मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, आज बागमती प्रदेश सभाको दोस्रो कार्यकालको छैटौँ अधिवेशन अन्तर्गतको बैठकमा यो नीति तथा कार्यक्रममा आफ्नो भनाइहरू राख्न गइराखेको छु। सर्वप्रथम त यो नीति तथा कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु र बागमती प्रदेशभित्र रहेका सम्पूर्ण यो 13वटै जिल्लाको जनताहरूले सुशासन र समृद्धिको र डेलिभरीको, यहाँबाट दिएको डेलिभरीको जुन प्रत्यावर्षणको आभास गर्न पाओस् भन्ने मेरो भगवान गुरु रिम्पोछे र भगवान पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। कुरा अलिकति विषयभन्दा बाहिर जान चाहन्छु। धेरै सुन्यो, यो सदनमा मेरो उपस्थित पनि अलि कमै भइराखेको थियो, तर यहाँ सरकार पक्ष र प्रतिपक्षको कुरा भइराख्दाखेरि यो बागमती प्रदेशलाई कसरी समुन्नततिर लैजाने र लम्काने भन्नेतिर मैले हिजो सिद्धान्त तथा प्राथमिकतामा र आज नीति तथा कार्यक्रममा पनि देखेन। म एउटा युवा आस्थालाई एउटा ठाउँमा राख्छु, विषयवस्तुमा केन्द्रित हुनुपर्छ भन्ने तरिकाको धारणा राख्छु। जुत्ता खुट्टामै लाउने हो, टाउकोमा होइन। मोजा पनि खुट्टामै लाउने हो, कम्मरमा होइन। विषयवस्तु नीति तथा कार्यक्रमको छ, कहाँ कहाँ गरेर तपाईँले के दिन्छ त्यो तपाईँको क्षेत्रको जनतालाई? सुशासन, समृद्धि र विकास भनौँ मैले। अनि कुरा गर्नुहुन्छ ढाका टोपी ढल्काएर, कोट ढल्काएर तपाईँ हामी नै जानुहुन्छ जनता कहाँ यो गर्न सके। अनि त्यो जनताले हामीलाई welcome कहाँबाट गर्छ? खोइ दिनुभएको भिजनहरू, खोइ तपाईँहरूले दिनु पस्केका ती योजनाहरू, सुझावहरू। यसपालि म केही दिन अगाडि संसदीय दलमा आएको थियो, त्यहाँ मैले सोध्यो खोइ त त्यहाँ सरकार पक्षबाट पत्र आएको छ कि सुझाव मागेको छ कि? हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो सुझाव चाहिँ पठाउनुपर्छ है, राम्रो राम्रो दिनुपर्छ भनेको आएनछ। नआएपछि अलिकति हाम्रो दलको नेता पनि दुःख मान्नु भएको थियो, तर मैले भने दुःख नमान्नुहोस्, आज सत्ता पक्ष त्यतिसम्म चाहिँ उहाँहरू अब्बल हुनुभएछ, झन् राम्रो पस्केर ल्याउँछ, यो त ठिक छ नि भने मैले। तर आज हेरेँ नीति तथा कार्यक्रम शुभकामना पनि दिइसक्यो। हामीले कुरा कहाँनिर गरिरहेछ, अझै म विषयवस्तुमा प्रवेश गर्न चाहिनँ। राजनीति मुद्दाको बहस हो कि यो नीति तथा कार्यक्रमको बहस हो, छलफल हो? म एउटा यहीँका सदस्यलाई कन्फ्युज भइराखेको छ भने त्यो टेलिभिजन मार्फत हेरिरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बसेर पनि यो बागमती प्रदेशको उन्नत चाहने त्यो जनताहरू छक्क परिराख्या होला। म भनिदिन्छु छक्क नपर्नुहोस्, यो नीति तथा कार्यक्रमकै बहस हो, बागमती प्रदेशकै यस्तै हुन्छ। त्यसैले अनि शब्द हेर्नुहोस्, हामी मान्यज्यूहरूको माननीय भनेको के हो? उमेर हुँदैन, योग्यता र दक्षता र मनमुटुमा बस्न सकेका, सेन्टिमेन्ट जित्न सकेका व्यक्तिहरू हरेक तरिकाले मान्यलाई माननीय भनियो। माननीयको शब्दमा रैती के हो त्यो रैती? शब्द परिचालन हामी आफैमा शुद्धता छैन। हामी के संस्कार सिकाइरहेछ आफूभन्दा तल्लो बच्चाहरूलाई? एउटा कुनै दलले आस्था राख्दैमा रैती हुन्छ भने तपाईँले पनि त्यो अनुवाद गरिराख्दाखेरि तपाईँ पनि कुनै दलको होला, तपाईँ पनि त झोले हुनुहुन्छ। आकाशमाथि फर्केर नथोक्नुहोस् मित्र, त्यो थुक आफैलाई लाग्न सक्छ भन्ने कुरो त सुनिराखेको छ त। यही हो हाम्रो अभिव्यक्ति। तपाईँको अभिव्यक्तिले त्यो जनाउँछ। हेक्का रहोस्। अनि सबै कपी पेस्ट गरेर बोल्ने डिजिटल युग छ, हुन त 21 सेन्चुरी त्यही प्रयोग गर्नुभयो होला। म त्यो भन्न चाहन्छु। तपाईँहरूले सुशासन र बागमती प्रदेशको कुरा गरिराख्दाखेरि, नीति नियमको कुरा गरिराख्दाखेरि, संविधानको कुरा गरेर यो तपाईँको संविधानले यो व्यवस्था गरेछ भनेर भनिराख्न कि नपाउने छ?
लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होस् या हिजोको बहुदलीय व्यवस्था होस्, प्रजातन्त्र होस् या पञ्चायत होस्, सबै परिवर्तन यो युगले फेर्ने कुरा हो। विचार हो, जाति होइन, धर्म होइन, विचार हो। विचार अप्स एन्ड डाउन हुन्छ, स्थिर हुँदैन। समय र कन्डिसन अनुसार विचारलाई माग्ने गर्छ। जाडोमा न्यानै लुगा माग्छ, गर्मीमा तातै हल्कै लुगा माग्छ। विचारलाई हामी कतातिर लैरहेछौँ? यो ग्यारेन्टी हुन्छ, यो ज्यानको ग्यारेन्टी हुन्न, यो बनाउने मान्छेकै ग्यारेन्टी छैन, जन्म र मृत्यु छ भने विचारलाई हामी ग्यारेन्टी दिएर बस्ने? अलिकति फराकिलो सोचौँ न। देखा छु त, सदस्य सङ्ख्या हामी यति हो र 110 जना हो नि, सङ्ख्या यति छ, सायद डेलिभरी दिन जानुभएको छ होला प्रदेशका हाम्रो साथीहरू, त्यसैले त यहाँ खाली छ। देखियो त सुशासन समृद्धि। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नीति तथा कार्यक्रमको कमजोरीले विभिन्न प्रकारका नकारात्मक असरहरू प्रदेशलाई पर्ने गर्छ। त्यसैले हामीले यो नीति तथा कार्यक्रम सामान्य तरिकाले लिनु हुँदैन र हिजोका बनाएको नीति तथा कार्यक्रमलाई केही सारांश मात्रै बुदागत तरिकाले टिप्पणी गर्ने हो, तर त्यसलाई हुबाहु कपी पेस्ट गर्नु भनेको एक्सिडेन्ट हुनु हो, दुर्घटना हुनु हो। नीति तथा कार्यक्रमका म अरू विषयमा आज तयार भएर आएका विषयमा खण्डन गर्न चाहदिनँ। खण्डन गरेर पनि मेरो सुझावले त्यो संशोधन हुने नै होइन। यो एउटा प्लेटफर्ममा प्रणालीलाई प्रयोग मात्रै गरिरह हो, मैले बुझिसकेको छु। त्यसैले बरु यसलाई हामीले नकारात्मक तरिकाले या कमजोर तरिकाले पस्किँदाखेरि यसले पार्ने समस्याहरू यो प्रदेशमा यो 60 यत्रो जनसङ्ख्यामा के पार्न जान्छ भने विकासको योजनामा ढिलाइ हुन्छ। नीति तथा कार्यक्रम कमजोर हुनाले एक नम्बर त विकासको योजनाहरू ढिलाइ हुन्छ। कसरी हुन्छ? नीति स्पष्ट नभएकाले योजना कार्यान्वयनमा अन्यल हुन्छ, अनुगमन टाइममा हुँदैन, सम्झौता हुन गाह्रो हुन्छ, समापन हुन गाह्रो हुन्छ। त्यसमाथि अहिले मैले देखेको छु यहाँनिर त यो नीति तथा कार्यक्रम गर्ने बेलामा मिल्ने भए हामीले बरु एउटा चाहिँ के नीति बनाउनु पर्यो भन्दाखेरि कर्मचारीलाई पनि ल्याएर राख्नु पर्यो के, कर्मचारीलाई पनि ल्याएर राख्नु पर्यो। सांसद र जनप्रतिनिधिले मात्रै गाली खाइराखेको छ, काम बिगार्ने सबै आफ्नो तरिकाले ढिलाइ गरिदिने, के के मागेर के के मागेर अड्काइदिने र आधी बजेट त चलाउनु त कर्मचारी नै हो, यो सबैलाई थाहै छ। यहाँ कुन चाहिँ मन्त्रीज्यूले चाहिँ कतिवटा बजेट चलाएको छ, सिलिङको बजेट सबै चलाएको छ भनेर भन्न सक्नुहुन्छ? अहिले तपाईँको कर्मचारीले आफ्नो तरिकाले बजेट विनियोजन गर्नको लागि सशक्त तरिकाले खुल्लेआम छाती खोलेर लाग्नु भएको छ, प्रमाण ल्याइदिउँ। अनि हामी यहाँ चाहिँ यति अघि का मान्यज्यूले भन्नुभएको त 5% पनि हाम्रो ल्याएको छैन, साँच्चै हो त। अनि हामी त्यति 3% 4%मा चाहिँ बहस गरिरहेछौँ क्या। अनि यस्तो लाग्छ कति कति बेला दसैँको बेलामा टिका लाएर दाजुबहिनी दिदीभाइलाई चाहिँ टिकाकरण गरेपछि दिएका भेटीहरू त्यो रकमहरू राखेर दसैँ सकिएपछि ठुलो दाजुले चाहिँ बाँड्न लगाइराख्नु भएको छ। तर त्यो बाँड्न लाग्दाखेरि के छ भने तिमीलाई चाहेको कुरा किन, तर तिम्रो भागमै यति हो है, तर त्यो परिणाममुखी हुँदैन, त्यो परिणाममुखी छैन, भाग मात्रै लगाइदियो टाउको आधारमा, तर त्यसले परिणाम दिँदैन। त्यस्तै मलाई अहिलेको बजेट लाग्छ, अहिलेको मात्रै होइन आइराखेको। त्यसैले पहिलो नम्बर विकास योजनामा ढिलाइ, दोस्रो नीति कमजोर हुनाले स्रोत साधनको दुरुपयोग हुन्छ। आज बागमती प्रदेश सरकारको भित्र रहेका जति पनि यो सरकारी गाडी घोडा र त्यसमा खर्च हुने इन्धनहरू र मेन्टेनेन्सका लागि भइरहेका कुराहरू अनि बसिराखेका निवासहरूको रिक्वायरमेन्टको लागि भएका खर्चको लेखाजोखा छ? त्यो के वास्तवमै परिणाममुखी खर्च हो? त्यो गाडी काममा दौडिराखेको छ? मेरो घरको पछाडिको बस्तीमा त्यो गाडीले अहिलेसम्म त्यो टायरले टेकेको छैन। कहिले कहिले रहर लाग्छ आएर टेकिदिने हुन्थ्यो जस्तो लाग्छ, तर टेकेछ? यस्तो खालको दुरुपयोग भइरहेछ। बरु छोराछोरी परिवारलाई बोकेर चाहिँ गएको छ होला कतै सपिङमा पुर्याइदिन। त्यो भएर कहिले कहिले मिडियाले भेट्ने गर्छ।
नीति स्पष्ट नहुनाले नै त्यो भएको। त्यस कारणले गर्दाखेरि तेस्रो नम्बर के हुन्छ भने जनतामा विश्वासको कमी हुन्छ। सरकारप्रति जनतामा विश्वासको कमी हुन्छ यो नीति तथा कार्यक्रम स्पष्ट नहुनाले, कमजोर हुनाले। त्यस्तै गरी चौथो, स्थानीय तहसँग समन्वयमा कमजोरी हुन्छ। आज हामीले यहाँ सुनिराखेको हुन्छौँ, धेरै स्थानीयले काम गर्नको लागि सिफारिस दिएन, अनि समापनको कागज दिएन। यो किन भइराखेको छ भन्दाखेरि हाम्रो नीति तथा कार्यक्रम स्पष्ट कमजोरीको कारणले गर्दाखेरि स्थानीय सँगै हामी के भएछ भन्दाखेरि तहसँग समन्वय गर्नमा चाहिँ त्यो दूरी, त्यो डिस्टेन्सहरू त्यहाँनिर आइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले नीति तथा कार्यक्रमलाई स्ट्रङ तरिकाले सबैतिर हरेक तरिकाले छोइएर बनायो भने बल्ल त्यो कुरालाई पनि हामी चिर्न सक्छौँ र समृद्धतिर लम्कन्छ भन्न चाहन्छु। त्यस्तै गरी अर्को 5 नम्बरमा यो कमजोर हुनाले हुने कुरा रोजगारी र आर्थिक वृद्धिमा प्रभाव पार्न सक्छ। नीति कमजोर भइसकेपछि नेपोटिजम लागू हुन्छ, आफन्तवाद, इष्टमित्रवाद, दलीयवाद त्यहाँनिर लागू हुन्छ। अनि त्यसपछि त्यसले के गर्छ त भन्दाखेरि अब जुन हुने खाने, हुँदा खाने र दिँदा खाने तीन तहको नागरिक हाम्रो देशमा, यो प्रदेशमा नि त्यही छ। त्यो भइराख्दाखेरि जहिले पनि पुँजीवादी माथि माथि जान्छ, तर बिचरा के हुन्छ त भन्दाखेरि त्यो सर्वहारा वर्ग जहिले पनि ऋणमा र च्यापेको र झुन्डिन बाध्य भएको छ सुसाइड गर्नका लागि। यो नीति तथा कार्यक्रम स्पष्ट नहुनाको र कमजोर हुनाको कारक तत्त्व हो। यो कारणले गर्दाखेरि त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि सामाजिक विभाजन र असमानता यो पनि हाम्रो नीति तथा कार्यक्रम कमजोर हुनाले पर्ने प्रभाव हो। र यो कुरा मैले अहिले नीति तथा कार्यक्रम कमजोर हुँदा यो यो हुन्छ भनेर भनिराख्दाखेरि एकचोटि फर्केर हेरौँ। फाइनान्स इयर आर्थिक वर्ष 2081 र 82मा विभिन्न प्रकारको नीतिहरू स्पष्ट थिएन। त्यति बेला के भयो? व्यक्तिवादी हो। आज तपाईँ हामीले नै भनास पोकिराख्यौँ, मेरो क्षेत्रमा गएन, उतापट्टि गयो, त्यहाँ थपेर आयो, यति थप्यो, यो के भयो भने व्यक्तिवादी हाबी भएको। यो किन भयो? अघि भर्खरै मैले भने जस्तै यो नीति तथा कार्यक्रम कमजोर भएकै कारणले गर्दा एउटा कार्यविधि बनाएर त्यो तरिकाले यो अक्षयलाई त्यसरी राख्न पाएको भए कार्यविधिलाई डग टेकेर काम गर्न सक्थेन र सही ठाउँमा डेलिभरी हुन्थ्यो, जनतामा त्यो पुग्थ्यो। हामीले दिन खोजेको कुरा त्यो पुग्न नपाएको कारण नै त्यही हो जुन अहिले 81-82मा भयो। कसरी भयो? व्यक्तिवादी भयो, समावेशी भएन, समानुपातिक भएन, भूगोल केन्द्रित विकासै भएन। मैले त सुन्छु यति यतिसम्म कि आफू एउटा कुनै व्यवसायमा चाहिँ मिलेको थियो, आफ्नो बिजनेस थियो एउटा जोइनमा, त्यो बिजनेसलाई नीतिगत बनाएर पनि विकास त त्यहाँ पो लग्यो भन्ने कुरा पनि देखियो, सुन्यो। अब यही गर्नको लागि हामी यो उमेरमा कमाउन छोडेर, आफ्नो करियर छोडेर यसरी जनप्रतिनिधि भएर आएको हो त हामीलाई समेत लाज लाग्ने, किनकि एउटा मित्रले गर्दा अरू मित्रलाई पनि स्वाभाविक हो औँलो उठाउनु। र आशा छ अबको उपरान्त ती कुराहरू गर्दैन कि होला भन्ने तरिकाले एउटा टुच्च मात्रै दिएको छु, सम्झना रहोस्, एक्का रहोस्, अब सुध्रियोस् भन्न चाहन्छु। त्यस्तै गरी यो प्रदेशले बनाएको जति पनि कानुनहरू छ त्यो कानुन कार्यान्वयन भएको छ त? हामीले पुनर्अवलोकन गर्न पर्ने हो या होइन? हामी सधैँ राजावादीलाई मात्रै गाली गरेर बस्ने हो कि देखाएको आफ्नो पनि त्यहाँनिर चाहिँ के फुत्किँदै गइराखेको कुरोलाई पनि मिलाउँदै जाने हो? यो कुरा पनि म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी अलिकति धेरै नै के भयो भन्दाखेरि साँच्ची यो हामी प्राय मासु खाने भएर पनि होला के, ब्लड खालि तात्तिने भन्दा बढी कुरा गर्ने, कुनै पनि कुरालाई नसोचिकन, परिणाम नसोचिकन आफू को हो र मैले के कुरा अभिव्यक्ति राख्न मिल्छ भन्ने कुराको मर्यादा नराखी बोल्ने भएको।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त, धारा 17 को 1 मा छ त स्वतन्त्रको अधिकार, वाक स्वतन्त्रता। लोकतन्त्र भनेको के हो?